This program is brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु बैंक।
नमस्कार। विभिन्न कारणले स्थानीय तहमा रिक्त पदका लागि आगामी मङ्सिर 16मा देशका केही भागमा उपनिर्वाचन हुँदैछ। नेपालमा निर्वाचन प्रक्रिया आरम्भ भएको लगभग 7 दशक भइसक्यो। यो अवधिमा निर्वाचनको आँखा र कान मानिने पर्यवेक्षकहरूबाट नेपाली निर्वाचनहरूले वैधता हासिल गर्दै आउनुका साथै निर्वाचन प्रक्रियामा क्षमताले भ्याएसम्मको केही न केही परिमार्जन पनि नेपालले गरेको छ। जस्तो कि 79मा सम्पन्न निर्वाचनमा बेग्ला बेग्लै छापिएको समानुपातिक मतपत्र, मतदान केन्द्रहरूको बढेको सङ्ख्या तथा समानुपातिक मतदानमा निर्वाचनमा खटिएका सुरक्षा कर्मचारी बाहेक विभिन्न जेलमा रहेका कैदीबन्दी र वृद्धाश्रमका ज्येष्ठ नागरिकहरूलाई पनि उक्त समानुपातिक मतदानमा समावेश गरिएको। तर पनि विकसित देशको तुलनामा अझै लामो यात्रा नेपाली निर्वाचन प्रणालीले पूरा गर्नुपर्ने देखिन्छ। हालै सम्पन्न अमेरिकी राष्ट्रपतिको चुनावमा मतदानको 48 घण्टा बित्दा नबित्दै परिणाम आइसकेको थियो। प्रश्न आउँछ, यो छरितोपन नेपाली निर्वाचनमा कहिले देख्न पाउने? संसारभर फैलिएका नेपाली मतदातालाई देशमा हुने कुनै पनि निर्वाचनमा समावेश गराउन व्यावहारिक र प्राविधिक जटिलता के हो? यसमा प्रविधिको कुन हदसम्मको प्रयोग गर्न सकिन्छ? मतदान गराउने निर्वाचन आयोगको व्यस्तता मतदान सकिएपछि केमा हुन्छ? यी विविध जिज्ञासामा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ निर्वाचन आयुक्त सगुनशमसेर जङ्गबहादुर राणा। निर्वाचन आयुक्तज्यू नमस्कार।
नमस्कार।
सैनिक पृष्ठभूमिको व्यक्ति तपाईँ, वर्तमान जिम्मेवारीमा तपाईँको सैन्य अनुभव कतिको प्रभावकारी रूपले लागू भइरहेछ?
अब देश र जनताको बाह्य र आन्तरिक सुरक्षाको लागि सेना इस्टाब्लिस भएको। तपाईँले सोधेको आन्सरमा सेनाको पृष्ठभूमि, मेरो बाउबाजीहरू पनि सेनामा हुनुहुन्थ्यो। म त्यसमा हुर्केँ, 30 वर्षसम्म त्यसमै जागिर खाएँ। त्यसमा पनि एउटा बलिदान, समर्पण भन्ने हुन्छ, अनुशासन हुन्छ आफ्नो पेसामा। भनेपछि यसमा पनि त्यो छ, मलाई सपोर्ट गर्यो त्यसले। र 49 सालपछिबाट भएको नेपालको निर्वाचनमा म कुनै न कुनै रूपले निर्वाचनमा त म प्रत्यक्ष अप्रत्यक्ष चाहिँ संलग्न भएको हुँदा पनि सपोर्ट गरेकै हो।
सैनिक सेवामा हुँदा पनि ओके।
तर अब त्यो बाहेक यसमा चाहिँ होल इलेक्सन प्रोसेसमा एउटा चाहिँ पोलिसी मेकरको हिसाबले आयो। यो अहिलेको जुन ओहदा छ त्यसमा चाहिँ सुरक्षा मात्रै भएन। अब सुरक्षा निकाय भनेको निर्वाचनको एउटा स्टेक होल्डर हो, त्यो चाहिँ अलिक सानो उसमा गयो, स्केलमा गयो। अब अहिले आयुक्तको हिसाबले कुरा गर्दाखेरि चाहिँ होल प्रोसेसमै, तर धेरै कुरा त्यो सेनाको अनुभवले मलाई सपोर्ट गरेको छ।
सेना भन्नासाथ एक प्रकारको अनुशासन, चेन अफ कमान्ड र हरेक परिस्थितिमा तयार रहनुपर्ने जस्तो कुराहरू आउँछ नि, त्यो तत्परता, त्यो सक्रियता यहाँ चाहिँ कतिको लागू हुन्छ?
सेनामा त ज्यानै पनि आफ्नो अर्पण गरेको हुन्छ, बलिदान पनि छ त्यसमा। परेको बेलामा ज्यान हाम्रा हजारौँले बलिदानै दिए। अब त्यो स्थिति यहाँ नआउला, तर टिमवर्क, त्यो स्पिरिट र अनुशासन त यहाँ पनि छ र निर्वाचनलाई सफल बनाउन त्यो नभई हुँदैन। त्यो व्यक्तिदेखि त्यो संस्था, यहाँ हामी कहाँ भएका स्टेक होल्डरहरू, हामी कहाँ भएका कर्मचारीहरू, त्यसमा अनिवार्य चाहिन्छ त्यो।
तपाईँ आयुक्त भइसक्नु भएपछि 3 तहका निर्वाचनहरू सम्पन्न भइसके होइन, कस्तो छ यहाँको अनुभव? नेपालमा निर्वाचनको व्यवस्थापनको कार्यहरू चाहिँ कसरी अगाडि बढिरहेको छ?
जुनसुकै देशमा पनि निर्वाचन भनेपछि बृहत भयो। अब अरू देशको तुलनामा हाम्रो देशमा सबभन्दा स्रोत साधनको कमी देखियो। स्रोत साधनको कमी छ, स्किल म्यान पावर छैन, इक्विपमेन्टको छैन, इक्विपमेन्ट कमी छ र कति कुराहरू कानुन नियमहरू पनि निर्वाचनको फेभरेबल छैन, उसलाई सजिलो छैन।
ओके।
अहिले हामीले चाहिँ नयाँ कानुन, निर्वाचन व्यवस्थापन कानुन भन्ने चाहिँ हामीले मस्यौदा लेखेर गृह मन्त्रालयमा पेस गरिसकेका छ। सायद संसदमा चाँडै नै जाला। अब 84 सालको निर्वाचनसम्म त्यो कानुन आयो भने योभन्दा बेटर तरिकाबाट निर्वाचन प्रोसेस पुरा हुन्छ। भनेपछि अप्ठ्यारा छन्, सीमित स्रोत साधनमा मान्छेको अपेक्षा चाहिँ धेरै भयो। अपेक्षा चाहिँ हामी अमेरिकाको गर्छौँ, हामी नेपाली हो नि, नेपालीकै ढाँचामा जति छ सीमित साधन, त्यसले गर्दाखेरि केही अप्ठ्याराहरू पक्का पनि छन्। देखेँ मैले, मेरो यो निर्वाचनको एउटा साइकलै पुरा गरे हो मैले। मेन चाहिँ स्रोत साधनको कमी र स्किल म्यान पावरको समस्या देखेँ मैले।
तर जहाँसम्म 79 सालमा सम्पन्न तिनै तहको निर्वाचनलाई अहिलेसम्मकै किफायती भनिएको छ होइन, त्यसमाथि पनि स्थानीय तहको निर्वाचन सम्पन्न भएको हिसाबले त ऐतिहासिकै मानिएको छ। यति हुँदाहुँदै पनि किफायत के कस्ता पक्षमा गरियो होइन, यसबारे चाहिँ जान्नु मन लाग्यो।
होइन, कस्तो निर्वाचन जब एकै चरणमा गऱ्यो भने बित्तिकै त्यो नै एउटा किफायत हो।
ओके,
किनभने तीन चरणमा तपाईँहरूले तीन चरणमा गर्ने बित्तिकै त्यसको कस्ट बढ्यो सबै कुरामा। तपाईँको ब्यालेट बक्स राख्ने, सेक्युरिटी फोर्सेसहरू खटाउने, ढुवानीहरू गर्ने कुरामा त्यसै पनि कस्ट बढ्यो। समय र बजेटको बचतको लागि त्यति बेलै हामीले गृहमन्त्री, तत्कालीन गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई कन्भिन्स गरेर, गृहमन्त्रीज्यू मान्नु भएको थिएन, सुरक्षाको दृष्टिकोणले यो अलिकता रिस्क भयो भन्नुभएको थियो।
एकैपटक गर्दा।
एकैपटक गर्दाखेरि गर्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो उहाँ।
ओके,
हामीले नै कन्भिन्स गरेर गरेपछि त्यो पुरा भयो। त्यसमा अब पहिलाको तपाईँले भनेको पहिलाको भन्दा किफायती पनि भयो। अब त्यो किफायती चाहिँ अब फेयर गर्ने हो। अब विभिन्न टेन्डरहरू प्रक्रिया, खरिद प्रक्रियाहरू हुन्छन्, त्यसमा चाहिँ प्रतिस्पर्धामा लगायौँ र लो बिडलाई दियौँ। अब बढी फिजुल खर्ची त नभनौँ, बढी खर्च चाहिँ गरिएन हामीले। अति आवश्यक जस्तो हवाई साधनहरूको प्रयोग एकदमै सीमित भएको थियो। अब धेरै खर्च हुने त्यसमा हो, हेलिकप्टरहरूको खर्च हुने, ढुवानीमा म्यान पावरहरू लिफ्ट गर्नलाई खर्च हुन्थ्यो, त्यसमा हामीले कटौती गऱ्यौँ। र आफ्नो लिनुपर्ने, मतलब आफूले पाउनुपर्ने प्रिभिलेजहरूमा पनि हामीले कटौती गरेका थियौँ त्यो बेलामा। यही कारणले गर्दाखेरि चाहिँ त्यो किफायती भाव र पहिलाको दाँजोमा हामीले तपाईँलाई भन्दाखेरि 10 फिगरमा हामीले सरकारलाई बजेट फर्काएको पनि हो।
त्यही त भनेको आयोगको सक्षमताले गर्दा नै हो भनेर भन्न सकियो नि त यो होइन?
पक्का पनि त्यो मैले भने सबैको टिमवर्क, अब सरकारको पनि सहयोग गरे, सबैले आफ्नो आफ्नो ठाउँबाट सबैले सहयोग गरे। अब आयोगले पनि त्यसमा चाहिँ पहलता लियो, इनिसिएटिभ लियो, त्यो हिसाबले चाहिँ
अपेक्षा अनुरूपको साधन स्रोत सम्पन्न भए त अझै किफायत हुने सम्भावना हुन्छ नै होला। त्यसो भए त देशमा हुने हरेक निर्वाचन अघिल्लो निर्वाचनकै निरन्तरता हुन्छ वा त्यसमा केही नवीनतम अभ्यासहरू पनि थप हुँदै आएको हुन्छ निर्वाचनमा?
पक्का पनि। अब पोइन्टै भन्दाखेरि त 100वटा पोइन्ट जति हामीले गऱ्यौँ नयाँ कुराहरू पोइन्टै भन्दाखेरि, त्यही पनि अब मेजर कुराहरू गर्दाखेरि पनि यसो समावेशीको कुराहरू छन्।
नयाँ
प्रविधिको प्रयोग गरेका छौँ योपालि हामीले। अब जस्तो मतदान स्थलै रिभ्यू गऱ्यौँ हामीले। कुनै कुनै पहिला चौरमा, मन्दिरमा थिए, अब त्यो चाहिँ भोटरहरूलाई सहयोग होस् भनेर हामीले त्यसलाई रिभ्यू गऱ्यौँ। थपै झन्डै हामीले 300वटा मतदान केन्द्रहरू थप गरेका थियौँ। अब त्यो थप भनेको के हुन्छ, जनतालाई सजिलो भयो। त्यो मान्छे उहाँ पुग्नु पर कति पर पुग्नु पर्थ्यो, अब आँगनमै आयो त्यो मतदान स्थल भनेपछि ऊ मोटिभेट भयो नि, त्यो त त्यो हिसाबले एउटा मोटिभेट भएर ऊ भोट जाने पाउने भयो, मतलब इच्छुक भयो। अब त्यही भोटर 10 किलोमिटर टाढा जानु पर्थ्यो, त्यो बेलामा यातायात पनि चल्दैन, नहुन सक्थ्यो नि।
इच्छा नआउनु पनि सक्थे,
अब 10 किलोमिटर गएर भोट हाल्न जानु भन्नु र आँगनमै भोटरको मतदान केन्द्र भएपछि ऊ मोटिभेटेड भयो नि। त्यस कारणले त्यो पनि गरिएको छ। अब धेरै जसो चाहिँ प्रविधिमा हामीले प्रविधिमा पहल गऱ्यौँ। हामी त्यति प्रविधियुक्त त छैनौँ, तर निकै प्रविधिमा यो नागरिक एपहरू, आफ्नो मतदान केन्द्रहरू देखिने त्यो एपबाट देखिन्थ्यो, रिजल्ट एपहरू बनाएको थियौँ। र यो सोसल मिडियालाई मोनिटर गर्नलाई प्रेस काउन्सिलहरूसँग हामीले एग्रिमेन्ट गरेका थियौँ, उनीहरूले पनि मोनिटर गरिरहेको थियो। कोड अफ कन्डक्टमा चाहिँ आचार संहिता उल्लङ्घन गर्नेलाई पहिलोचोटि नै भनौँ हामीले रकम पनि जरिवाना गऱ्यौँ।
यो पहिलोपल्ट थियो।
हो, जरिवानै गऱ्यौँ, ठुल्ठुला नेताहरूलाई स्पष्टीकरण सोधेका छौँ हामीले। अब त्यो स्पष्टीकरण सोध्नु भनेको हेर्दाखेरि स्पष्टीकरण भन्छ, तर त्यो इमेजको लिडरलाई स्पष्टीकरण सोध्नु भनेको त धेरै ठुलो कुरा हो नि। उसको व्यक्तिगत र उसको पोलिटिकल स्ट्याटसमा त धक्का लाग्छ नि त्यो कुराले। त्यो पनि गरेका छौँ। र जोस हाम्रो कोसिस राम्रै थियो। अब जस्तो समानुपातिकमा हामीले पहिला पहिला समानुपातिकको ब्यालेट पेपर मतपत्र एउटै हुन्थ्यो, जस्तो प्रदेश र सङ्घको एउटै मतपत्र हुन्थ्यो, मान्छेहरू झुक्कियो। त्यो अस्ति 79को निर्वाचनमा हामीले चाहिँ दुईवटा मतपत्र बनायौँ, त्यसको लागि पनि समानुपातिकको भिन्दै, त्यो पनि नयाँ काम हो, समानुपातिकको भिन्दै, प्रदेशको भिन्दै, सङ्घको भिन्दै, त्यसो गऱ्यौँ।
सङ्घको भिन्दै
अब यो सङ्घमा चाहिँ 33% भन्ने हो, त्यसमा सङ्घमा 33% महिलाको सहभागिता भन्छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको सवालमा।
हो।
तर अब हामी चाहिँ प्रत्यक्षमै 33% चाहिँ महिलाको सहभागिता गराउनुपर्छ भन्ने पनि हामीले राखेका छौँ।
जुन यहाँले भन्नुभयो नि ठुलै ठुला नेताहरूलाई स्पष्टीकरण सोधेको कुरा, त्यो सोधिसकेपछि त्यसको जवाफ चाहिँ आयोगलाई आउने गरेको थियो कि थिएन?
आउँथ्यो, जवाफ आएन भने त अवहेलना भइहाल्यो नि। निर्वाचन आयोग त त्यति बेला गभर्मेन्टै हुँदैन, निर्वाचन आयोग हो नि, सरकारै निर्वाचन आयोग हो नि त्यो बेलामा त।
त्यति बेला
निर्वाचनको बेलामा त निर्वाचनै हो, आयोगै हो नि होइन। त्यो त हाम्रो कानुनले दिएको छ हामीलाई होइन। मैले अघि तपाईँलाई हाम्रो संविधानको 246 ले भने नि काम कर्तव्य र जिम्मेवारी, त्यसमा पर्छ त्यो कामहरू। त्यस कारणले त्यस्तो गर्दैन
के सरी भनेर आउँछ अथवा बिराए भनेर आउँछ?
होइन, यस्तो यस्तो भनेर उनीहरूले विवरण पेस गर्छन् स्पष्टीकरणमा, यस्तो यस्तो हो, यस्तो यस्तो गरेको भनेर हामीले गरेको भन्छन्।
प्रजातान्त्रिक वा लोकतान्त्रिक अभ्यास गर्ने अन्य मुलुकमा जस्तै नेपालमा पनि आम निर्वाचन एउटा ठुलो योजनाबद्ध तयारी भइहाल्यो। त्यसको कार्यान्वयन एवं बृहत प्रशासनिक व्यवस्थापनको काम पनि हो। यसको सफल सञ्चालन एवं कार्यान्वयनका लागि देशका करिब करिब पुरै सरकारी संयन्त्र अतिरिक्त प्रयाससहित लागेको हुन्छ। अनुभवहरूका आधारमा यो काममा आयोगले बेहोर्दै आएको अप्ठ्यारोहरू चाहिँ के के हुन्?
यो चाहिँ कस्तो छ भने त्यो बिहा घरमा दुलै अन्माएपछिको स्थिति, त्यसपछि निर्वाचन सकेपछि भनेपछि के माहौल हुन्छ।
निर्वाचन सकिएपछि
अब यो त फेज कस्तो हो भने इलेक्सन अगाडिको अवधि भन्छौँ हामीले, समय, इलेक्सन निर्वाचनको समय, त्यसपछि निर्वाचन पछाडिको समय। अब यसमा चाहिँ एक्टिभ हुने चाहिँ निर्वाचन अघिको अलिअलि एक्टिभ, निर्वाचनको समय, निर्वाचनपछि चाहिँ अघि मैले भनेको अवस्था छ यहाँ। अब त्यसलाई एक्टिभेट गर्नलाई, कामहरू गर्नलाई हामीले कोसिस गरिरहेछौँ अहिले। अब धेरै गर्ने काम भनेको एउटा मतदाता नामावली हामीले चाहिँ अध्यावधि गर्ने, त्यो पनि हाम्रो जिम्मेवारीमा पर्छ, संविधानमै पर्छ।
अद्यावधिक
हामीले अनलाइनबाट पनि अहिले नयाँ चाहिँ प्रयोग गरेका छौँ। मतदाता नामावली जस्तो तपाईँले बाटोघाटो हिँड्दाखेरि देख्नुहुन्थ्यो, लाइन लागेर जान्थ्यो मान्छेहरू।
हो।
अब अहिले अनलाइन भनेको घरमै बसेर हाम्रो साइटमा गएर चाहिँ भर्ने, खालि बायोमेट्रिक दिन मात्रै त्यहाँ जाने। त्यो समस्या छन्, अब समाधान हुन्छ, गरिराखेकै छौँ, राम्रै रिजल्ट आयो नि। पहिला 74 भन्दा 79को त राम्रो रिजल्ट आयो नि
तर एउटा कुरा के भने जस्तो अझै पनि निर्वाचनका लागि मतपत्र छपाई लगायत सबै कुरा काठमाडौँमै तयार गरेर देशभर पुर्याउने गरिएको छ। यो कहिलेसम्म गर्ने?
होइन।
खर्चिलो र झन्झटिलो हुँदैन यो?
मतपत्र चाहिँ र ब्यालेट पेपर र ब्यालेट बक्स भनेको इलेक्सनको भेरी इम्पोर्टेन्ट, धेरै नै इम्पोर्टेन्ट भयो सेक्युरिटीको पोइन्ट अफ भ्यू होइन। मतपत्र अब यहाँ हामीले जनक शिक्षा सामग्रीमा छपाउँछौँ, हाम्रो प्रदेशमा नै छापाखाना छैन, सरकारी छापाखाना कुनै पनि छैन।
प्रदेशमा छैन,
अब झन् जिल्लामा हुने कुरै भएन। गर्न त डिसेन्ट्रलाइज गरेको राम्रो हो। यहाँ प्रहरी सेना एक महिना अगाडिदेखि गएर ड्युटी लिएर हामीलाई समेत त्यो चेक गर्न जाने बेला हामीलाई समेत टोपी खोल्न लगाउँछ त्यहाँ, त्यस्तो सेक्युरिटी गरेर प्रिन्ट हुने ठाउँमा जनक शिक्षा माध्यम भनेपछि त्यो चाहिँ गर्न सकेन, झन्झटिलो हो।
प्रिन्ट हुने ठाउँमा।
तर यो उपनिर्वाचनमा गर्ने हो कि भनेर अलिकता हाम्रो आयोगको सोचाइ थियो, तर सेक्युरिटीको हिसाबले त्यो पोसिबल छैन
निर्वाचन आयोग जनक शिक्षा सामग्री केन्द्रमै भर पर्नुपर्ने अवस्था हो कि निर्वाचन आयोगको आफ्नै प्रिन्टिङ प्रेसहरू पनि हुन सक्छ?
होइन।
त्योतर्फको कुनै पहल हुन सक्थ्यो कि सक्दैन, अथवा त्यसतर्फ कुनै योजना छ कि छैन?
होइन, त्यो प्रिन्टिङ मेसिन जुन अहिले हामीले जनक शिक्षा सामग्रीमा दिएको त्यो निर्वाचन आयोगकै हो, निर्वाचन आयोगकै सामग्री हो। उनीहरूलाई रन गर्न दिएर अहिले त्यो प्रिन्टिङ मेसिनबाट सरकारी किताबहरू छाप्ने काम पनि गरेको छ त्यहाँ। 5 वर्षपछि त फेरि त्यसको काम देखिएन, 5 वर्षसम्म त त्यो खिया लागेर बस्ने भयो भने त्यसको उपयोग होस्, सरकारलाई पनि राम्रो होस्, जनतालाई पनि राम्रो होस् भनेर हामीले उसलाई जनक शिक्षालाई ह्यान्डओभर गरेको। उयो हो कि अब टाढा मतपत्र छपाईको बेलामा जस्तो स्थानीय तहको चाहिँ 753 स्थानमा मतदाता के अरे निर्वाचन हुन्छ, अब त्यो बेलामा टाढाको एउटै मतपत्रमा 56जना 65जनासम्मको छ निर्वाचन चिन्ह, भनेपछि कत्रो मतपत्र हो। त्यो छपाई ढिलो भएर हामीलाई ढुवानीमा समस्या हुन्छ कि भन्ने हामीलाई एउटा हाम्रो प्लान योजनामा चाहिँ त्यो जहिले पनि खड्किरहेको हुन्छ। त्यो दियो भने त्यही ठाउँमा दियो भने त्यतैबाट चाहिँ चाँडै ढुवानी हुन्छ भनेर त्यो खालि त्यसको मात्रै उद्देश्य हो, नत्र सुरक्षा र अरू हिसाबले यहीँ नै उपयुक्त छ।
तुरुन्तै हुनसक्छ भन्ने कुरालाई लिएर अर्ली भोटिङबारे तपाईँको धारणा के छ? जस्तो कि देशकै अन्य क्षेत्रमा कार्यरत आफ्नो जन्मस्थलबाट टाढा अथवा आफ्नो नागरिकता भएको ठाउँभन्दा टाढा यदि कोही मान्छे छ भने उसले समेत भोट गर्न नपाइरहेको अवस्था छ। कुनै सोच छ यसमा?
प्रस्ताव गरियो, अब त्यो संसदमा गएर अझ समितिहरूमा गएर छलफल हुन बाँकी छ। अब अर्ली भोटिङ पनि कस्तो छ भने अहिले कानुनले चाहिँ हामीले समानुपातिकमा मात्रै दिन सक्छौँ, किनभने एफपिटिपीमा सकिँदैन। एफपिटिपीमा प्रत्यक्ष निर्वाचन प्रणालीमा त स्वयं व्यक्ति, जस्तो मेरो घर रूपन्देही वडा नम्बर 9 मानौँ भने म रूपन्देही वडा नम्बर 9 मा मेरो मतदाता नामावली हुनु छ, मैले यहाँबाट चाहिँ दिन पाउँदिनँ। फेरि अर्ली भोटिङ भनेको अब अर्को कति दिन अर्ली, आखिरमा 2 दिन अर्ली, हामीले 1 महिना अर्ली त गर्न सक्दैनौँ, किनभने उम्मेदवार त मनोनित उसले त नोमिनेसन त गर्नु पऱ्यो नि, न त कसलाई भोट गर्छ उसले, केमा गर्छ
यसको अन्तर्राष्ट्रिय अभ्यासहरू केही होला नि होइन? अर्ली भोटिङ
होइन। अर्ली भोटिङ चाहिँ 2 दिन, म सिउलमा गएको थिएँ, सिउलको निर्वाचनमा देखेँ मैले 3 करोड हाराहारीमा साउथ कोरियाको जनसङ्ख्या छ त्यहाँ, अप्रवासी बाहेक रियल भोटर। अर्ली भोटिङ भनेको 2 दिन अगाडि गऱ्यो जम्मा, किनभने त्यसमा त उम्मेदवारले नोमिनेसन त गर्नु पऱ्यो, निर्वाचन चिन्ह त दिनु पऱ्यो नि। 3 करोड हाराहारी 3.5 करोडको जनसङ्ख्यामा अर्ली भोटिङमा 1 करोड 70 लाखले भोट गर्यो। अनि मैले किन यस्तो, कसरी यसरी अर्ली भोटिङमै 1 करोड 70 लाख मतलब तपाईँहरूको पपुलेसनको 70%ले त भोट हालिसक्यो भन्दाखेरि भनेको त अब त्यो कस्तो कुरा, अब मेन डेको दिन होलिडे हुन्छ अनि विकेन्ड मनाउने उहाँहरूको सोचाइ भनेपछि कति हल्का रूपले चाहिँ लिनुभयो उहाँहरूले।
अलमोस्ट त्यही त
अर्ली भोटिङ भने अब हामी हेर्न गयौँ, अब फुटबल खेल्दा खेल्दै फुटबल सुमै गएका छन्, अब कफी खाँदै भोट हाल्न गएका छन्। अनि मैले सेक्युरिटीको हिसाबले तपाईँहरूको सेक्युरिटी कहाँ छ भनेको त उहाँ त ब्यारेकमै हुनुहुन्छ, के पऱ्यो भने बोलाउने हो भने चाहिँ सेक्युरिटीको त्यहाँ छेउछाउ केही छैन। अब मान्छेमा अवेरनेस छ, झै झगडा छैन। यही बेलामा तपाईँलाई जानकारी, अब त्यो भोटिङ, त्यो अर्ली भोटिङको इक्विपमेन्ट छ त्यहाँ, काउन्ट पनि मेसिनले गर्ने, मिलाइदिने पनि मेसिनले, रिजल्ट पनि मेसिनले, ब्यालेट पेपरै मेसिनले दिने। अनि सर उसले त ब्यालेट पेपर त्यो हाम्रो पैसा तिरेपछि बिल निकाले जस्तो त त्यहीँबाट निकालिदियो उसले, अनि उसले त्यहीँ हाल्यो, त्यहीँ 1 मिनट बराबर भोटर सकिसक्यो। अनि सोधेँ मैले, अनि यो त कस्ट के हो कसो भनेर भन्दाखेरि त्यो 3टा सेटको 20,000 रहेछ डलर। हामी कहाँ मतदान केन्द्र 22,000, अब तपाईँलाई जहिले पनि रिजर्भ चाहियो, किनभने त्यो बिग्रियो भने त रिस्क लियो भनेपछि हामी कहाँ 44,000 चाहियो, 44,000 इन्टु 20,000 डलर।
हो।
अब हामी जस्तो देशले चाहिँ सकेनौँ भन्ने कुरामा हामीले त अनुमानै गर्न सकिँदैन
ठुलो सङ्ख्यामा भोट दिने उमेर पुगेका युवावर्ग चाहिँ देश बाहिर छन्, उनीहरूलाई पनि आफ्ना जनप्रतिनिधि छनौट गर्न दिने सुविधा उपलब्ध गराउनेतर्फ आयोगको कुनै सोचाइ छ कि छैन?
होइन। अहिले फेरि पनि अब यो सबै हाम्रो प्र्याक्टिसमा र हामीले विचार विमर्श विज्ञहरूसँग गरिरहेपछि आएका कुरा हुन्। यो पनि हाम्रो निर्वाचन कानुनमा छ। पहिला त मतदाता नामावली चाहियो, मान्छे त चाहियो, अब त्यहाँको पिआर र नन पिआरलाई छुट्याउनु पर्यो। त्यसको लागि हामीले चाहिँ मस्यौदा तयार गरेर तयारी गरेका छौँ हामीले, जस त्यो मतदाता नामावली सङ्कलन गर्ने दूतावासबाट भनेर चाहिँ हामीले सङ्कलन तयारी गरेका छौँ। हामी एकदम पोजिटिभ गर्ने कोसिस गर्दैछौँ, उनीहरूको राइट हो भन्ने कुरामै छ अहिले।
किनभने निर्वाचन भनिसकेपछि भोटरहरूको अधिकभन्दा अधिक सहभागिता हुन आवश्यक हुन्छ।
अब अहिले भन्दा सजिलो छ, उहाँहरूले ल मतदान गर्ने, उहाँहरू कहाँ आएर मतदान गर्ने, उहाँहरू पोस्टल पठाउने, उहाँहरूले के गरी पठाउने। अब हामी ब्यालेट बक्स बसेर 200वटा देशमा बस्ने, अब यसको लागि के मात्रै छ, इभिएमको पनि, इभिएमले पनि सक्दैन, इभिएममा पनि मान्छे उपस्थित हुनु पर्यो होइन। इभिएम त झन् सक्दैन नि, बाहिरको मान्छेले कसरी भोटिङ गर्ने, उसले त अमेरिकाको क्यालिफोर्नियामै बसेर यहाँ भोट हाल्न खोज्या। अब त्यो त अहिलेको I voting, electric भोटिङमा नगइकन विकल्प छैन। त्यो पनि हामीले चाहिँ सजेस्ट गरेका छौँ सरकारलाई कि अब इभिएम भन्दा पनि इलेक्ट्रिक भोटिङतिर जानुपर्छ। जस्तो अहिले एसएमएस गरेर भोटिङ गर्छौँ नि, हो त्यो विकासमा जानु पऱ्यो भने त्यो हाई प्रविधि भयो, हो त्यतातिर जानुपर्छ भनेर चाहिँ हामीले सरकारलाई स्टेट त्यसको अध्ययन नेपालमा छैन, नेपालमा बाहिर छ, रसियामा रहेछ त्यो।
हो, त्यो सम्भावना चाहिँ छ, त्यो अभ्यासमा आइसकेको छ बाहिर। ओके, एसएमएसबाट नै भोट गरिदिन
रसियामा चाहिँ एसएमएसबाट पनि भोटिङ गर्ने, घर दैलो गरेर पनि भोटिङ गर्ने, सबै ब्यालेट पेपर पनि एसएमएस गरेर पनि गर्ने, घरमा पनि गइदिने, अनि पेपर भोटिङ पनि गर्ने, अप्सनहरू त्यति के, भोटरलाई कुन सजिलो हुन्छ त्यो गरिदिने।
जुन सजिलो छ। एउटा उपाय हुनसक्छ, जस्तो जति देशमा दूतावासहरू छ एटलिस्ट त्यो दूतावाससम्म पुगेर त्यो देशमा रहेका नेपालीहरूले भोट गरिदिन सक्ने उपाय चाहिँ हुनसक्छ।
त्यसको लागि जुन निर्वाचन बढी त चाहियो नि, त्यहाँ बढी चाहियो, त्यसलाई सबैले मान्नु पनि पर्यो, कर्मचारी नै जानु पर्यो। त्यो बढीलाई सबै पोलिटिकल पार्टी स्टेक होल्डरले उहाँ गयो भने हामीलाई ढुक्क छ, हामी मान्छौँ भन्ने पनि त कुरा आउनु पर्यो।
इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भने जुन रसियन मोडल जुन भन्नुभयो यहाँले, जसलाई जे सजिलो लाग्छ त्यसरी नै त्यही माध्यम मार्फत चाहिँ भोट गर्न पाउने भन्ने, यसको लागि नेपालको पहल के हुनसक्छ?
होइन, हामीले त त्यसको लागि अनुसन्धान र अध्ययनै गर्ने हो। अहिले त पढ्ने र बुझ्ने नै हो। हामी त्यो लेभलमा अप्ठ्यारै छ।
पुग्न अलि अप्ठ्यारै छ।
इक्विपमेन्टमा टेक्नोलोजीको कुरा आयो, त्यो हामी टेक्नोलोजीमा धेरै नै पछाडि छौँ।
एउटा साझा आलोचना छ कि नेपाली निर्वाचन प्रणालीको ढिलो चाहिँ परिणाम आउने भन्ने। करोडौँ मतदाता सहभागी भएको अमेरिकी निर्वाचनमा पनि 48 घन्टा पुग्दा नपुग्दै घोषणा आइसक्यो। हामी कहाँ चाहिँ त्यो अझै धेरै टाढाको विषय हो, यसलाई यसरी लिनुपर्ने हुन्छ कि के हुन्छ?
होइन, हामीसँग त्यो पूर्वाधार, त्यो स्किल्स भयो भने हामी पनि सक्छौँ। त्यो अब त्यो पूर्वाधार छैन। अब अहिले उहाँहरू हाम्रो यहाँ प्रमुखज्यू, माननीयज्यू, आयुक्तज्यू, अन्य आयुक्तज्यूहरू पनि भर्खर पर्यवेक्षक गएर आउनुभयो अमेरिका।
अमेरिका
अब उहाँहरूसँग इन्टरेक्सन गर्दा र यसो हेर्दाखेरि मैले पनि यसो पढ्दाखेरि चाहिँ उहाँहरूको टेक्नोलोजी हाई टेक्नोलोजी, एकदमै विकसित टेक्नोलोजी छ, हामी अनुमानै गर्न सक्दैनौँ। उहाँहरूको ब्यालेट बक्समै काउन्टिङ हुन्छ,
ब्यालेट बक्समै काउन्टिङ हुन्छ, सबभन्दा कुरा त्यो हो।
काउन्टिङ हुन्छ।
अघि तपाईँले $20,000 मेसिनको कुरा गरिहाल्नुभयो, राइट?
त्यो त कोरियाको कुरा गरेँ मैले। यो अमेरिकाको चाहिँ चाँडो, अनि हातले त अहिलेसम्म गर्ने भएको छैन नि, रिजल्ट त अहिलेसम्म आएको छैन नि। जुन काउन्टिङ छ अझै भइरहेछ नि अहिले हामीले भन्दाखेरि त्यो मसिनरीले चाहिँ गनेर सकिसक्यो, नम्बर देखाइसक्यो।
काउन्टिङ चाहिँ आएको हो, त्यो देखाइसक्यो, नम्बर देखाइसक्यो।
अनि त्यसमा केही विवाद आयो भने बल्ल उनीहरूले त्यतापट्टिको काउन्ट गर्दो रहेछ,
अहिले मेनुअली हुने काउन्टिङ चाहिँ भइ नै राखेको छ।
भइरहेछ। अमेरिकामा त काउन्टिङ सकिएको छैन नि, सायद सकिएन हो, घोषणा भयो।
यो मेसिनले दिएको जुन नम्बर हो त्यसको आधारमा घोषणा भएको हो।
अब त्यसमा विवाद देखियो भने बल्ल अनि उनीहरूले केही शङ्का लाग्यो भने बल्ल उतातिरको गर्दो रहेछ। अब थाहा हुन्छ, त्यही त होइन, गर्ने पनि हो, मसिनले पनि हो।
यो धेरै दर्शकलाई थाहा नहुन सक्छ यो कुरा।
अब मसिन गर्ने
ए मान्छेले पनि गन्छ, मसिनले गने पनि मान्छेले पनि गन्छ भोट चाहिँ
मसिन कस्तो, जस्तो यहाँ ब्यालेट बक्समा हामीले हाल्यौँ, टोटल ब्यालेट बक्स मतपत्र पनि देखाउने भने 2000 देखायो, ब्यालेट बक्समै देखाइरहेछ, 2000 मत बक्समै देखाइरहेछ 2000 मतपत्र खस्यो भनेर।
बक्सले नै देखाइरहेछ।
अब त्यसलाई फेरि अपग्रेड गर्दो रहेछ उनीहरूले, अनि त्यसमा चाहिँ डेमोक्रेटिक रिपब्लिक रातो हरियो अनि त्यही देखाइदिने।
नेपालमा निर्वाचन प्रक्रिया आरम्भ भएको लगभग 7 दशक भइसक्यो। हाम्रो लागि चाहिँ यो अझै पनि जटिल छ है। यो 7 दशकमा हामीले प्रविधि चाहिँ विकास गर्न नसकेकै होइन
पक्का पनि हो। अब सबै कुरा म्यानुअली पनि छ, हामी पुरानै ढर्रामा छौँ। अब हाम्रो देश सुहाउँदो हामीले गरिरहेछौँ, कोसिस गरिरहेछौँ। टेक्नोलोजीबाट हामी टाढा छौँ, त्यसको लागि अध्ययन अनुसन्धान गर्नुपर्छ। कुराहरू उठेका छन्। अब जस्तो एआईको कुराहरू आइरहेछ।
हो।
अबको 84 सालको इलेक्सनमा त हामीलाई सबभन्दा समस्या एआईले गर्नेवाला छ। प्रचार प्रसारमा समस्या हुन्छ, अब उनीहरूले काउन्टर दिन्छन्, जस्तो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचवाला अहिले नै टाउको दुखाइ बनिसक्यो, भयो, यही चुनावमा भयो।
अहिले नै टाउको दुखाइ भइसक्यो।
अब त्योभन्दा अपग्रेड भएर एआईले नै, अब आयुक्तले नै बोलेर केही बोलिदिएको आइदिएला मिडियामा। अब आज त्यहाँ निर्वाचन क्यान्सल भयो, बुथ लुट्यो, उहाँलाई भोट नहाल्नुहोस् भनेर भनिदिने, प्रोपोगान्डा भएन। अब त्यो समस्या त्यो त स्टडी हुँदैछ।
यसबाट बच्ने उपाय के त?
अब हाम्रो त यो निर्वाचनमा मात्रै होइन, एआईको इन्फ्लुएन्स त अब सबै सेक्टरमा समस्या छ। अब हामीले एउटा गैर सरकारी संस्था छन्, हामी उहाँसँग कुरा गरेँ, अमेरिका बेस हुनुहुँदो रहेछ उहाँसँग
त्योतर्फ यहाँहरूले कुराकानी त गर्नुभयो होइन, त्यसबाट आइपर्ने चुनौतीहरूको लागि अहिले स्टडिजकै उसमा हुनुहुन्छ, त्यही फेजमा मात्रै हुनुहुन्छ।
छौँ, त्यही फेजमा मात्रै छौँ, अध्ययन गरिरहेछौँ। अब यसमा पक्का पनि वैदेशिक सहयोगहरू, उहाँहरूसँगको इन्टरेक्सन, उहाँहरूको सपोर्टमा र नेपाल सरकारको सपोर्टमा केही न केही गरिएला अब 84 सालको चुनावमा सम्म।
यो निर्वाचन आयोग 5 वर्षमा एकपल्ट सक्रिय हुने निकाय पर्यो, त्यसपछि चाहिँ नि सरकारको त ध्यान जाँदैन, आयोगको आफ्नै पनि ध्यान जाँदैन हो आफ्नो काममाथि, हामी अपडेट हुनुपर्छ भनेर।
होइन, अपडेट हुनुपर्छ भनेर ध्यान जाँदा त स्रोत साधन छैन। हामी त घचघचाउने बाहेक के गर्न सक्छौँ? तर हामीले नेपाल सरकारलाई यो कुराहरू जानकारी छ, उहाँहरूलाई सम्बन्धित ठाउँमा जानकारी छ। अब उहाँले प्रायोरिटाइज गरेर हामीलाई दिनुभयो भने हामी गर्न सक्छौँ नि, यो कामहरू गर्छौँ नि।
आजको डेटमा आयुक्तज्यू, इभिएमको प्रयोगबारे चाहिँ आयोगको धारणा के छ?
होइन, हामी एकदम पोजिटिभ। 79कै निर्वाचनमा
यो सबैतिर एकैपल्ट प्रयोग गर्नुपर्छ भन्ने छैन, जहाँ जहाँ पोसिबल छ त्यहाँ त्यहाँ गर्न सकिन्छ होइन?
होइन होइन, त्यो हो तपाईँले भनेको एकदम ठिक। हामीले 79को निर्वाचनमै तत्कालीन प्रधानमन्त्रीज्यूलाई हामीले इभिएमको इस्टिमेट गरेर कस्टसहित यस्तो भनेर हामीले पेस गरेका थियौँ। उहाँबाट के भयो, तर आम धारणा चाहिँ ट्रस्टमा समस्या छ यहाँ
ट्रस्टमा समस्या छ, नत्र त 80sमा इन्डियामा सुरु भइसकेको साउथको स्टेटहरूमा
भयो हो। यहाँ पनि इलेक्ट्रिक भोटिङ मेसिन युज गर्न सकिन्छ, तर कुरा आउँछ अब कसैले डोनेसन दियो भने राम्रो, दिँदा राम्रो, नेपालीको पैसा प्रयोग नहोस्, अब ट्याक्स तिरेको पैसा इभिएममा खर्च कोही देशले जस्तो भारतले पनि डोनेसन दिन्थ्यो होला, तर यहाँको स्टेक होल्डरहरूले त, निर्वाचनका स्टेक होल्डर, पोलिटिकल पार्टी अन्यहरूले त त्यसलाई बिलिभ गर्नु पऱ्यो नि, उहाँहरूलाई पत्याउनु पऱ्यो, उहाँहरूको विश्वास हुनु पऱ्यो। त्यसपछि म भन्दैछु सेकेन्ड प्रोसेस अझ सुरु हुन्छ, त्यसपछि ट्रेनिङ दिनु पऱ्यो। एक त मतदाता शिक्षा चाहियो, अहिलेसम्म हामी चाहिँ पेनले कोर्नेमा छौँ, अब इभिएमको युज गर्नु पऱ्यो। र अहिले मेन समस्या अर्को के पनि छ भन्दाखेरि हामी कहाँ अथोराइज इभिएम छैन नेपालमा।
अथोराइज इभिएम चाहिँ कहाँबाट आउँछ त्यसो भए?
होइन, मतलब इन्डियाबाट आयो भने अथोराइज आउनु पऱ्यो। जस्तो हामी कहाँ यहाँ भएको उहाँहरू चाहिँ डेमोन्स्ट्रेसनको लागि आउनुभएको थियो एउटा ग्रुप, अब उहाँहरूको चाहिँ जुन नापतोल विभागले चाहिँ सर्टिफाई गर्छ त्यो गरेको थिएन त्यति बेला, त्यो नगरेको त हामी युज गर्न पनि सकेनौँ। र सबभन्दा मेन कुरा सजिलो छिटो छरितो त हुन्थ्यो, तर निर्वाचनका स्टेक होल्डर राजनीतिक दलहरूले पनि पत्याउनु पऱ्यो, राजनीतिक पार्टीहरूले पत्याउनु पऱ्यो,
अर्को महत्त्वपूर्ण कुरा त्यो छ होइन, दलको पनि मान्यता चाहियो यसमा, दलहरूको पनि चाहियो, निर्वाचनमा भाग लिने दलहरूको पनि यसमा चाहिँ स्वीकारोक्ति चाहियो।
होइन दलहरूको मान्यता बिना त हुनु पऱ्यो, नत्र भने निर्वाचनमा भाग लिएन, त्यतिले गर्दा निर्वाचनमा भाग लिएन भनेर त निर्वाचन आयोगले त्यतिको रिस्क लिनै सक्दैन। उहाँले त सहमति उहाँहरूको अति आवश्यक छ।
जुन किसिमले हामी चलिरहेका छौँ, जुन खालको निर्वाचन प्रक्रियामा हामी छौँ, यो आयोगको मात्रै निर्णय भन्दा पनि त्यसमा भाग लिने दलहरूको पनि त्यत्तिकै सहमति चाहियो। यो सहमति जुटेर अहिलेको भन्दा राम्रो निर्वाचन प्रणाली, अहिलेको भन्दा छरितो निर्वाचन प्रणाली, अहिलेको भन्दा छिटो रिजल्ट दिने कुरामा चाहिँ पैसादेखि लिएर स्रोत साधनदेखि लिएर हरेक कुरा गाँसिन्छ, प्रविधिदेखि लिएर।
टेक्नोलोजी
यो हिसाबले हेर्दाखेरि त हामी अझै पनि धेरै पछिसम्म यसभन्दा माथि आउन सक्ने कन्डिसन त देखिँदैन,
होइन, हामी त्यो टेक्नोलोजी अमेरिकाको जस्तो वा रसियाको जस्तो एसएमएस टेक्नोलोजीमा पुग्दैनौँ, तर यसैलाई फेयर एन्ड फ्री गऱ्यो भने त यही नै राम्रो छ नि त। के समस्या के छ र? खासै केही समस्या छैन। ढिलो रिजल्ट आउने भनेको पनि अब मान्छे के छ त्यसमा पनि म्यान पावर व्यवस्थापनको कुरा आउँछ। तपाईँले एउटा काममा हामीले चाहिँ कसेर, किनभने त्यो बजेटको कुरा आउँछ, त्यससँग फेरि लुकेको बजेटको कुरा छ, त्यो गन्ने ठाउँमा हामीले अहिले एकदम कसेर दुईजनालाई गनाइरहेछौँ, त्यसमा 10जनालाई राख्यो भने अझै रिजल्ट चाँडो आउँछ, तर के जान्छ? बजेट धेरै जान्छ।
बजेट धेरै जान्छ,
बजेट त्यतिकै खर्च नहोस् भनेर हामीले कस्छौँ त्यो कुरालाई, त्यसले गर्दाखेरि रिजल्टसम्म काउन्टिङसम्म जान्छ। काउन्टिङमै मान्छे धेरै राखिदियो भने त चाँडो सकिन्छ नि, तर काउन्टिङमा गएकोमा अनि फेरि 10 फिगर हामीले कसरी फर्काउने बजेट सरकारलाई? 10 फिगर भने बिग मनी फर्काउने, हामीले
ठुलै पनि फर्काएको, तर त्यो साँच्चै नै बचेरै फर्काइएको भनेर मान्नु पर्यो होइन, किफायत भएर।
बचेरै फर्काएको, किफायत गरेरै फर्काएको त हो। अनि प्रधानमन्त्रीज्यूले पनि एप्रिसिएट गर्नुभएको थियो त्यो बेलामा, अब बचाएकै हो नि, झन्डै 3 अरब बचाएको हामीले।
उपनिर्वाचनको सङ्घारमा छौँ हामी। तपाईँ सुरक्षा मामिला हेर्ने आयुक्त हुनुहुन्छ, के कस्ता सुरक्षा चुनौतीहरू आङ्कलन गर्नुभएको छ आसन्न उपनिर्वाचनका हिसाबले
अब मेरो संयोजकत्वमा हाई लेभलको मिटिङ चाहिँ हामीले गरिसकेका छ, कन्डक्ट गरिसकेका छ।
सुरक्षा निकायहरूसँग?
सुरक्षा निकायको प्रमुख अनि होम सेक्रेटरी, डिफेन्स सेक्रेटरीहरू, हाम्रो अन्य प्रमुखज्यूहरू, अन्य आयुक्तज्यूहरू बसेर त्यसमा कुराहरू आएको छन्। तर त्यस्तो छैन, अहिलेको चुनावको त्यति चुनौती छैन, कुनै बहिष्कारको पनि समस्या छैन। अब अधिकार चाहिँ जिल्ला सुरक्षा समिति भन्ने हुन्छ, उहाँहरूलाई अधिकार दिएको छ, उहाँहरू पनि एक्टिभ हुनुहुन्छ। त्यस्तो हामीले अहिलेसम्म आजको मितिसम्म चाहिँ त्यस्तो चुनौतीको देखेको छैनौँ।
आउँदो उपनिर्वाचन र 84को निर्वाचन, यी दुई निर्वाचनहरू विगतका निर्वाचनहरूभन्दा प्राविधिक हिसाबले उत्कृष्ट हुन्छन् अथवा त्यही नै निरन्तरता हुन्छ यसमा?
होइन, अब अहिलेको निर्वाचन चाहिँ धेरैजसो सेन्ट्रलाइज छ, मतलब कानुन पनि त्यस्तो छ, इलेक्सन प्रोसेस पनि त्यो छ, सेन्ट्रलाइज छ धेरै। अब पक्का पनि डिसेन्ट्रलाइज होला। अब सबै कुरा आयोग सम्पन्न, अधिकार सम्पन्न, स्रोत साधन सम्पन्न भयो भने त पक्का पनि रिजल्ट अझै राम्रो आउँछ नि।
एकजना आयुक्तको दृष्टिकोणबाट नेपालको हावापानी माटो सुहाउँदो हिसाबले भन्ने हो भने आयोग चाहिँ आफैमा सम्पन्न हुन के कस्तो कुराहरू चाहिँ बाँकी छ जस्तो लाग्छ यहाँलाई?
होइन, उसलाई अब अधिकार अझ दिनु पर्यो, स्रोत सम्पन्न बनाउनु पर्यो, काम दिनु पर्यो।
अधिकार दिनु, कुन कुन विषयको अधिकारहरू अझै हुन सक्छ?
होइन, कानुनी अधिकार चाहियो नि, अब निर्वाचनको बेलामा मात्रै, अरू बेला पनि चाहियो। अनि अर्को कर्मचारीहरू छन्, अब निर्वाचनको बेलामा मात्रै आउँछन्, निर्वाचन सकिएपछि उहाँहरू पोस्टिङ हुन खोज्नुहुन्छ। तर त्यसको लागि चाहिँ निर्वाचन आयोगकै आफ्नो एउटा कर्मचारी एक साइकल निर्वाचन गर्नलाई बसेको भयो भने त कति सजिलो हुन्छ। भनेको 5 वर्ष, एटलिस्ट 5 वर्ष बसोस् त्यो कर्मचारीहरू। एउटा सहसचिव र सचिव छोडिदिउँ, उपसचिवदेखि लिएर निर्वाचन आयोगकै भने त्यसले धेरै फाइदा हुन्छ नि।
के कस्तो ठाउँमा फाइदा हुन्छ, के कस्तो विषयमा फाइदा हुन्छ?
अब म्यानेजमेन्टकै विषयमा फाइदा हुन्छ, निर्वाचन म्यानेजमेन्ट अब सबै कुरामा फाइदा पनि। आफ्नै कर्मचारी भएपछि उसले कुरा बुझ्यो चाँडै। यहीँ बसेको कर्मचारी निर्वाचन आयोगको कर्मचारी हुनु र अब अहिले चाहिँ कर कार्यालयबाट भन्सार कार्यालयबाट 2 महिनाको लागि आउनु भनेपछि त कति समस्या हो कति।
अहिलेसम्मको अभ्यास चाहिँ त्यस्तो छ, आवश्यक परेको बेलामा, आयोगलाई चाहिएको बेलामा अर्को ठाउँबाट चाहिँ आउँछ।
अहिलेसम्म त्यस्तो छ आउने, तर आफ्नै कर्मचारी भएन। उहाँहरू त अहिले त 2-2 वर्ष 1 वर्ष 6 महिनामा त पोस्टिङ भएर जानुहुन्छ नि।
त्यो निर्वाचनभन्दा कति पहिला त्यसरी कर्मचारीहरू हायर गरिन्छ, त्यसो भए ल्याइन्छ अरू ठाउँबाट।
होइन, निर्वाचन घोषणा भएपछि सरदर अब निर्वाचन हुँदैछ भनेर जुन हामी अब सरकारसँग कन्भर्सेसनमा हुन्छ, मिटिङमा हुन्छ, अनि त्यसपछि अब माहौल बन्दैछ भनेपछि उहाँहरू आउनुहुन्छ
पर्मानेन्ट आयोगमै बस्ने कर्मचारी भइदिएको खण्डमा अझै सजिलो हुने कुरा हो।
भए एक धेरै सजिलो हुन्थ्यो। त्यसले गर्दाखेरि
एउटा समस्या त्यो पनि रहेछ।
एकदम ठुलो समस्या हो त्यो, अदृश्य समस्या, एकदम ठुलो समस्या मैले देखाएको छु।
यसतर्फ पहल केही भइरहेछ
होइन, हामीले यो कुरालाई सम्बोधन गर्नलाई अब सम्बन्धित ठाउँमा चाहिँ कुरा राखेका छौँ। अब फेरि कर्मचारीलाई चाहिँ कम्पलसरी गर्नु पऱ्यो यहाँ, अब उहाँलाई इन्सेन्टिभ केही दिन सक्नु पऱ्यो, काम पनि दिनु पऱ्यो, के अरे उहाँलाई इच्छुक पनि त हुनु पऱ्यो, उनीहरूको क्यारियर प्लान गरिदिनु पऱ्यो, हामीले क्यारियर प्लान पनि त गरिदिनु पऱ्यो नि।
र वर्ष दिनभरि उनीहरूलाई काम पनि दिनु पर्यो, फेरि इच्छुक पनि हुनु पर्यो। निर्वाचनमा सेना पनि खटिन्छ होइन? सेनाले कसरी सघाउने गर्छ निर्वाचनलाई?
होइन, निर्वाचनको अब जिल्ला सुरक्षा समितिको सदस्य हो सेना, जुन जिल्ला सुरक्षा प्रमुख जिल्ला अधिकारीको अन्तर्गत हुन्छ। अब नेपालकै सुरक्षा निकाय, मुख्य सुरक्षा निकाय हो। अब अहिले भन्दाखेरि चाहिँ हामी तेस्रो घेरा भन्छौँ उसलाई, तेस्रो घेरा, तेस्रो फ्रन्ट लाइनमा नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी ऊ भन्छ।
सेनालाई
तर उसले गर्ने काम अब खबर सङ्कलन गर्छ, पेट्रोलिङ गर्छ, सो फोर्स गर्छ, एरिया डोमिनेसन गर्छ। अब खबर पऱ्यो भने अब जस्तो केही घटना दुर्घटना भने मेडिकल इभ्याकुएसन गर्छ, उनीहरूसँग हेलिकप्टर छ, स्रोत साधन छ र मान्छेमा पनि अलिकता सेनै आयो, सेना हिँडिरहेछ भनेपछि अलिकता सुरक्षाको बढी भनेर अनुभूति गर्छन् उनीहरूले।
बढी सुरक्षित छ महसुस
र उसले सपोर्टमा हामीलाई सेना चाहिन्छै भन्छ सबैजनाले। अन्य सुरक्षा निकायले पनि सेना परिचालन होस् भन्छ निर्वाचनको बेलामा।
निर्वाचनका बेला। निर्वाचनका बेला र त्यसपछि उठ्ने गरेका धाँधली वा अनियमितताको कुराहरू जुन हुन्छ नि, यो पछिल्लो निर्वाचनहरूभन्दा यो कुराहरू बढेको देख्नुहुन्छ तपाईँको अनुभवमा अथवा यो घटेको देख्नुहुन्छ, के देख्नुहुन्छ?
होइन, यो रिलेटेड कस्तो छ भने संस्कारको कुरा आउँछ यसमा। हामी इलेक्सन संस्कार चाहिँ कस्तो छ त्यो मान्छेमा, त्यो राजनीतिक दलमा। अब यसमा चाहिँ विवाद, यो पनि एउटा चाहिँ राम्रो पक्ष हो। 74 भन्दा 74मा धेरै विवाद भएका थिए, 74मा धेरै विवाद भयो, तर 79मा विवाद पनि भएन।
74मा
भनेपछि त्यो रिलेटेड चाहिँ व्यवस्थापनमा छ। तर त्यो राजनीतिक दलमा त्यो संस्कार हुनुपर्छ, उम्मेदवारमा त्यो संस्कार हुनुपर्छ, इभन त्यो भोटरमा, त्यो प्रस्तावकमा, सबैमा चाहिँ संस्कार चाहिँ एउटा निर्वाचनको संस्कार भयो भने त्यो समस्या पनि छैन, कमै भएको हो पहिलाको तुलनामा। यो त्यति कम्प्लेन आएको छैन।
जस्तो कुनै दल, कुनै ठाउँ, कुनै नेता कुनै निर्वाचनमा जब ऊ पराजित हुन्छ नि, फलानुले धाँधली गर्यो भन्ने चिज आउँछ कि, यो चाहिँ सुन्दा आयोगलाई चाहिँ कस्तो लाग्छ?
होइन, भन्नको लागि मात्रै भनेर त भएन, त्यसको लागि प्रमाण चाहियो, धाँधली गरेकै हुनु पर्यो। अब आफू पराजित भएर आरोप लगाउनु भिन्दै कुरा,
प्राय सुनिन्छ नि है, कोही कोही ठुल्ठुलो नेताहरू हार्दाखेरि भन्छन् पनि धाँधली गर्यो, यसले गर्यो, त्यो पब्लिक कन्जम्सनको लागि मात्रै भनेको पनि हुन सक्ला होइन।
त्यो भन्ने त्यो होइन। अब धाँधली नै
तर आयोगको मैले विचार बुझ्ने कोसिस गर्दैछु, यो सुन्दा चाहिँ किनभने धाँधली भएपछि आयोग इन्भल्भ थियो, आयोगले पो त्यहाँ कमजोरी भयो कि आयोगको भन्ने खालको फिल तपाईँहरूलाई हुन्छ।
होइन, फिल होइन, हामी इन्भेस्टिगेसनै गर्छौँ नि, त्यसको छानबिनै गर्छौँ।
धाँधली भएको भने त त्यही प्रक्रिया, कानुनी प्रक्रिया अनुसार त रिपोलिङै गर्नुपर्छ कि होइन, त्यो त गरिहाल्छौँ। मतदान अधिकृतलाई त्यसको अधिकार छ।
आयोग र दलहरूको सम्बन्ध चाहिँ निर्वाचन बाहेकका बेलामा चाहिँ कस्तो हुन्छ आयुक्तज्यू?
सुरुमा राजनीतिक दल दर्ता हुने बेलादेखि नै निर्वाचन आयोग, राजनीतिक दल दर्ता हुन निर्वाचन आयोगमा आउनु पर्यो होइन। निर्वाचन आयोगले निर्णय गरेर उहाँहरूलाई निर्वाचन दिने, उहाँ निर्वाचन चिन्ह दिने, सबै निर्वाचन आयोग पनि उहाँहरूको अद्यावधिक गर्ने, त्यो त कानुनमै छ।
चिन्हहरू दिने।
वर्षमा कति, 3 वर्षमा 6 महिनामा यो यो गर्नुहोस्, यो गर्नुहोस्, महाधिवेशन गर्नुहोस् भन्ने कानुनमा छ। त्यो उहाँहरूले गर्नु भएन भने हामी पनिसमेन्ट गर्छौँ, स्पष्टीकरण सोध्छौँ। उहाँहरूसँग त एकदमै लगाव हुन्छ। निर्वाचन आयोगको त राजनीतिक दल भएन भने त निर्वाचन आयोगै चल्दैन।
आयुक्तज्यू, नेपालमा हुने जुन चुनावी अभ्यास छ नि, विश्वका अरू लोकतन्त्रहरू विशेष गरी विकसित लोकतन्त्रको तुलनामा चाहिँ कस्तो हुन्छ, एउटा प्रश्न त्यसमै यसैसँग जोडेर हाम्रो आफ्नो कुनै मौलिक केही प्रक्रिया छ इलेक्सनको?
अब विशेष गरी समानुपातिकको जुन प्रोसेस छ, PR भन्छौँ हामी, त्यो चाहिँ अन्य देशमा पनि छ, 85-80-85वटा देशमा छ, तर हाम्रो छिमेकी देशहरूमा छैन। यो समानुपातिकको बेनिफिट भन्दाखेरि चाहिँ विभिन्न जनजातिहरू जुन क्लस्टरहरू छ, पिछडा वर्ग, फरक क्षमताका व्यक्तिहरू पनि संसदमा जाने मौका पाओस् भन्ने एउटा एकदम राम्रो प्र्याक्टिस हो यो समानुपातिकको। अर्को जुन महिलाहरूको 33% को सहभागिता छ, त्यो पनि भर्खर इन्डियन गभर्मेन्टले, संसदले, गभर्मेन्टले होइन सरकारले, संसदले भर्खर बिल पास गर्यो, उनीहरूका पनि छैन यो। उनीहरूका अब 29मा हुन्छ उनीहरूको इलेक्सनमा, हामी कहाँ त्यो पहिल्यै छ, सङ्घीय संसदमा होइन कि प्रत्यक्षमै, नत्र भने त प्रत्यक्षमा नउठाएर उता समानुपातिकबाट मात्रै आयो।
अब हुँदैछ
अनि अर्को कुरा चाहिँ जस्तो यो प्रमुख र उपप्रमुख जस्तै स्थानीय निकायको निर्वाचनमा हामीले यो गरेको, जस्तो कुनै पनि स्थानीय तहमा प्रमुख महिला छ भने उपप्रमुख पुरुष हुनुपर्छ भन्ने हाम्रो छ। यो उपनिर्वाचनमा पनि हामीले तोकेरै 3 ठाउँमा चाहिँ जुन अहिले उपनिर्वाचन भइरहेछ, 3 ठाउँको उपनिर्वाचनमा महिला उपप्रमुख वा प्रमुख बनाउनुपर्छ भनेर हामीले गरेका छौँ।
भनेपछि त्यही अनुसारकै निर्वाचित भएर आउने चाहिँ प्रक्रिया सुरु हुन्छ।
आउनु चान्स सुरु हुन्छ। र कुनै पनि राजनीतिक दलले, जस्तो कुनै राजनीतिक दलले काठमाडौँबाट चाहिँ प्रमुख उठायो भने त्यही राजनीतिक दलले उपप्रमुखमा चाहिँ महिला उठाउनुपर्छ।
मतदाता सचेतनाको स्थिति चाहिँ कस्तो देख्नुहुन्छ? हुन त घट्दो बदर मतपत्रहरूले नै त्यसको पुष्टि गर्दै जाला, यहाँले हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, पक्का पनि समस्या त छ। अब त्यसको पनि कस्तो भने पहिला 74को भन्दा घटेकै छ बदरको सङ्ख्या, तर मतदाता शिक्षा, अब शिक्षाको के छ भने दुईवटा पाटा छ, एउटा निर्वाचन शिक्षा भन्ने हुन्छ, एउटा मतदाता शिक्षा भन्ने हुन्छ। निर्वाचन शिक्षा भने चाहिँ होल प्रोसेस बुझ्ने भयो निर्वाचनको, मतदाता शिक्षा भने पर्टिकुलर त्यो निर्वाचनको बेलामा दिने शिक्षा भयो। अनि यसको चाहिँ हामीले निर्वाचन शिक्षा चाहिँ अब हामी अब जो माध्यमिक शिक्षा पढिरहेको हुन्छ स्टुडेन्ट, त्यसलाई सिलेबसमा राख्न कोसिस गर्दैछौँ। त्यो भएपछि उसले नेपालको निर्वाचन त बुझ्यो नि, किनभने ऊ त 18 लाग्न ला हुन्छ छैन।
अहिलेसम्म राखिसकेको छैन,
अहिले खालि भिजिटहरू गराउँछौँ, यहाँ पढाउँछौँ, देखाउँछौँ, हामीहरू गएर ठाउँ ठाउँमा क्लास दिन्छौँ। समस्या के भयो भने पहिला चाहिँ यो मतदाता घुम्ती शिविरहरू भन्ने यहाँले पनि सुनिरहनु भयो होला, शिविर होइन घुम्ती टोली। अब उहाँहरूलाई परिचालन गर्यो, बजेट प्रशस्त दिएको थियो 74 सालमा। अनि हामीले स्टडी गऱ्यौँ, त्यहाँ के भयो त भन्दाखेरि उहाँहरू मतदाता शिक्षा जाने भनेर टोल टोलमा जाने, बजेट उहाँहरूलाई भत्ता दिनु पर्ने, तर उहाँहरू त्यो काम नगर्ने, उहाँले मतदाता शिक्षा दिनु भएन, बजेट मात्रै लिनुभयो, अनि अमुक कुनै राजनीतिक दलको प्रचार मात्रै गर्नुभयो कार्यकर्ता जस्तो भएर।
नगर्ने। ओहो, यो त अर्को डरलाग्दो कुरा रहेछ।
अरू अब आम जनताले चाहिँ कुरा बुझेन, योपालि निर्वाचन आयोगले चाहिँ घुम्ती टोली खटाएन मात्रै भन्यो, एक त बजेट बच्यो त्यसबाट। अब त्यो त न्युट्रल भएर उसले त काम गर्नु पऱ्यो नि त, त्यसको लागि त्यो भएर यो पालिको हाम्रो निर्वाचनमा हामीले 79को निर्वाचनमा हामीले घुम्ती त्यो शिक्षा दिएनौँ, स्थानीयलाई नै जिम्मेवार बनायौँ हामीले। नगरपालिकाहरू एक्टिभ भए अनि उहाँहरूले नै शिक्षा दिने। जुन दिन निर्वाचन भयो त्यसको 2-3 दिन अगाडिदेखि उहाँले निर्वाचन मतदान केन्द्रमै पनि निर्वाचन चिन्ह राखेर यसरी भोट दिने, यस्तो गर्ने भनेर उहाँहरूलाई। अहिले हाम्रो मुख्य एम पनि त्यही नै छ। यो उपनिर्वाचनमा पनि हामीले उनीहरूलाई अधिकार सम्पन्न बनाएर उहाँहरूलाई नै जिम्मेवारी दिएका छौँ।
आजको दिनमा आयुक्तको हिसाबले भन्नुपर्दा मतदाताहरू चाहिँ के कुरामा बढी चाहिँ कन्सियस हुनुपर्छ?
मतदाताहरू त आफ्नो लिडर छान्नेदेखि नै कन्सियस हुनु पर्यो होइन, राइट रङ, अनि आफ्नो भोटिङ राइट पनि बुझ्नु पर्यो। मतदाताहरू वा उसले जित्छ वा उसले हार्छ भनेर भोटै हाल्न नजाने, त्यसो पनि गर्नु भएन।
त्यस्तो पनि देखिन्छ होइन?
देखिन्छ अति विश्वास भएर उहाँले जितिहाल्नुहुन्छ भनेर पनि पहिला विगतका धेरै केसहरू छन्। भनेपछि त्यसमा होइन, आफ्नो भोटिङ राइट त समयमा गएर भोट हाल्ने, त्यो नै बिर्सिनु भएन मतदाताहरूले। अब भोट बदरको मात्रै कुरा गर्नुभयो भने त फोल्ड गर्नेदेखि लिएर छ नि त त्यसको तरिका, कहाँ गर्ने के गर्ने, त्यो शिक्षामै आयो त्यो मतदाता शिक्षा, त्यो नै एउटा मतदाताले बुझ्नुपर्ने हुन्छ। बदर मत घटेको हिसाबले गरिरहेछन् उहाँहरूले, गरिरहेछन्, तर केही न केही कमी कमजोरी छ, आयोगको छ, पोलिटिकल पार्टीको छ, सबैको कमजोरी छ, त्यसलाई निखार्दै जाने हो।
मेरो एउटा भोटको महत्त्व के हो भन्ने कुरा बुझाउन सकिएको छ त्यस्तो हिसाबले, किनभने यसैले डिसाइड गर्छ कस्तो खाले सरकार बन्दैछ, के हुन्छ भनेर, देश कहाँ जान्छ भनेर।
अब त्यो देश कहाँ जान्छ भन्ने कुरा त्यसले जनाउँछ, त्यो त होइन। निर्वाचन आयोगले पनि बुझाउनु पर्छ, पोलिटिकल पार्टीले पनि बुझाउनु पर्छ।
मतदाताको सोच्ने ट्रेन्ड चाहिँ कस्तो पाउनुहुन्छ यहाँले?
स्थानीय तहमा चाहिँ पोलिटिकल भन्दा पनि आफ्नो छर छिमेक गाउँले दाइ उठ्यो चिनजानको नाताले पनि गर्छ स्थानीय निकायको निर्वाचनहरूमा। अब यता त राजनीतिक दलकै हुन्छ नि, त्यसैको उहाँहरूसँगै लिङ्क, उहाँहरूसँगैको सद्भाव राख्ने व्यक्तिले आफ्नो आफ्नो राजनीतिक दललाई भोट दिने हो।
कसैको लहर चलिरहेको छ, त्यस लहरतिरै जाने मतदाताहरूको ट्रेन्ड हुन्छ अथवा हाम्रो मतदाताहरूमा, अथवा होइन देशको लागि यो होइन यो चाहिँ चाहिन्छ भनेर डिसिजन गर्ने क्षमता चाहिँ कस्तो पाउनुहुन्छ?
होइन, क्षमता त छ, कुनै पर्टिकुलर पोलिटिकल पार्टीकैमा सद्भाव राख्नेले चाहिँ दायाँ बायाँ जानु हुँदैन उहाँहरू। अब कुनै पनि राजनीतिक दलसँग आबद्ध नभएकाहरू अलि न्युट्रल मान्छेहरूले चाहिँ टेस्ट गर्नुहुन्छ, उहाँले एक्सपेरिमेन्ट गर्नुहुन्छ, योभन्दा यो बेटर छ कि भन्ने उहाँहरूको झुकाव देखिन्छ, मतलब त्यो सोच देखिन्छ।
आयुक्तको हिसाबले भन्नुपर्दा मतदाताले जेन्युइन पात्र छनौट गरेर भोट दिने हो अथवा पार्टीको आस्थामा आधारित भएर भोट दिने हो?
होइन, त्यो त मतदाताको स्वेच्छा हो नि, उसको इच्छा हो नि त, कसैले प्रेसर दिन त मिलेन नि। कसैलाई त्यो लिडर मन पर्ला, कसैलाई त्यो लिडर नमन पर्ला, त्यो त मतदातालाई यही गर भन्न पाइएन।
अब यो मन पर्ने र नपर्नेको पनि बेग्लै कुरा छ होइन, को के कुरामा राम्रो, के कसको लागि को राम्रो को नराम्रो, को कतिखेर राम्रो कतिखेर नराम्रो, यो फेरि कसले छुट्याउने,
को कतिखेर राम्रो केले छुट्याउने के हो? मैले होइन भन्न खोजेको, उम्मेदवार हुँदाखेरि एकदम असल देखिएला,
पछि नभइदेला
पछि ऊ त्यो पोस्टमा आइसकेपछि उसले अर्कै रूप लिएला, स्वरूप चेन्ज गर्ला, भनेपछि ऊ असल भन्ने कि खराब भन्ने। अब पहिला एकदमै खराब मान्छे होला, पछि त्यो पोस्टमा आएपछि एकदम राम्रो काम गर्ला,
हो। अब यहीँनिर कुरा नि, पहिला एकदमै खराब मान्छे होला, केही न केही खराबको त केही न केही गाँसिएको हुन्छ नि त उसँग। त्यस्तोमा कुनै पार्टीको आबद्धताकै हिसाबले उसलाई पार्टीप्रति आस्था राख्ने मान्छेले भोट दिन जरुरी हुन्छ र
त्यो त त्यसैले थाहा होला
उसैले डिसाइड गर्ने कुरा हो होइन।
गर्नुपर्छ। अब निर्वाचन आयोगको त्यसमा कुनै केही छैन।
आयोगको त्यसो केही भूमिका, तर आयोगको एउटा चाहना त हुन्छ नि होइन, राम्रो उम्मेदवार, राम्रो
होइन, हाम्रो चाहना त निर्वाचन फेयर एन्ड फ्री गर्ने हो, हाम्रो मेन टास्क।
फेयर एन्ड फ्री।
निर्वाचनमा सर्वोपरि नै जनता भए, देश बनाउने बिगार्ने बुझेर गर्नु
यो मतदाता शिक्षाको बेलामा आयोगले आफूले मन पराएको इमान्दार राम्रो उम्मेदवारलाई मत दिनुहोस् भनेर त आयोगले भन्न सक्छ?
सक्दैन,
सक्दैन। त्यो पनि
त्यो त भन्नै भएन।
विगतमा पनि सेनाबाट कूटनीतिक र प्रशासनिक क्षेत्रमा अवकाश भएर विभिन्न महानुभावहरू आउनु भएको छ। तपाईँ आयुक्त नै भइहाल्नुभयो, राजदूतहरू पनि हुनुभएको छ जङ्गी सेवाबाट आउनु भएर। यो सेना को अनुभव चाहिँ त्यसपछि पनि काममा लिन सक्छ होइन देशले चाहेको खण्डमा?
सैनिक व्यक्ति भन्दैमा जहिले पनि गोला बारुदको मात्रै कुरा आउँदैन, उहाँहरू पनि अध्ययनशील हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ, दुई चारवटा देशमा तालिम ट्रेनिङ गर्नुभएको हुन्छ, संसार बुझ्नु भएको छ, 30 वर्ष 35 वर्ष चाहिँ त्यही संस्थामा सेवा गर्नुभएको छ, देश पनि बुझ्नु भएको छ। तर उहाँहरूको बेसिक चाहिँ के हुन्छ भने, म पनि अब आर्मीबाट ब्याकग्राउन्डबाट आएको मान्छे, हामी धेरै नबोल्ने, कम बोल्ने, धेरै सुन्ने र क्यापेबल छन् नेपाली सेनाका अधिकृतहरू, क्यापेबल छन्, मौका आयो भने जे पनि गर्न सक्छन्। यही कुरामा जोडिहाल्नु, जस्तो अमेरिकन अघि छिटो कसरी भयो अमेरिकामा भोटिङ काउन्टिङ छिटो भयो भन्दाखेरि मैले एउटा सैनिक पनि यसो जोड्न खोजेको। अब अमेरिकन आर्मीको कुरा गरौँ। अमेरिकन आर्मीको एउटा हेलमेटको दाम $75,000 छ हेलमेट।
एउटा हेलमेट
नेपाल आर्मीले कपडा र टोपी लाएर हिँड्छ, नेपाल प्रहरीले टोपी मात्रै लाएर हिँड्छ।
तर उसले दिएको टास्कमा नेपाल आर्मीले वा नेपाल प्रहरीले वा सशस्त्र प्रहरीले सुरक्षा निकायले म जान्न, म गर्दिनँ त भनेको छैन नि। उसले 75,000 डलरको त एउटा हेलमेट मात्रै लाउँछ, त्यसमा नाइट भिजन छ, कम्युनिकेसन सेट छ, होइन, स्क्रिनमै देखिन्छ। त्यसले त हाम्रो अहिले मैले यसो हिसाब गर्दाखेरि हाम्रो 15 जना आर्मी पर्सनलको वार्षिक बजेट रहेछ उसको एउटा हेलमेटको दाम भनेको अराउन्ड 80 लाख।
$75,000।
भनेपछि अब हामी टेक्नोलोजीको प्रविधिको तुलना गर्दाखेरि यो निर्वाचनसँग नै रिलेटेड छ कि, त्यही भएर मैले भनेको उहाँले कसरी छिटो भन्नुभयो, कसरी छिटो गर्नुभयो, हामीहरू चाहिँ यस्तो पछाडि छौँ भन्नेमा, तर हामीले त हाम्रो काम त छोडेको छैन नि। भनेपछि आर्मी पर्सनल पनि सबै क्यापेबल छन्। अब मौका रिलेसन राख्ने वा नेपाल सरकारले चाहेमा किन नसक्ने, सबैले गर्न सक्छ, उहाँहरूले पनि पाउनु होला।
नेपाली लोकतान्त्रिक यात्रामा निर्वाचन र उपनिर्वाचनहरूले तपाईँको अनुभवको आधारमा लोकतन्त्रलाई सुदृढ गरेको जस्तो लाग्छ?
बकाइदा अब निर्वाचन त लोकतन्त्रको एउटा सुदृढीकरणको पिलरै हो, आधारशिला हो, गहनै हो। अब यसमा तर कस्तो छ भने राजनीतिक दलहरू पनि निर्वाचनलाई, लोकतन्त्रलाई सुदृढीकरण गर्नलाई निर्वाचन आयोगले निर्वाचन गराउने त छँदैछ। अब जस्तो हाम्रो 70 सालको संविधान सभाको निर्वाचनपछि त निर्वाचनले नै सुदृढीकरण गर्दै यहाँसम्म ल्याएको छ। तर राजनीतिक दलहरू पनि सुदृढीकरण हुन अति जरुरी छ। राजनीतिक दल बलियो भयो भने निर्वाचन बलियो हुन्छ भन्ने निर्वाचन आयोगको ठम्याइ हो। उहाँहरू अनुशासित भयो भने निर्वाचन बलियो हुन्छ भन्ने पनि आयोगको बुझाइ छ। भनेपछि लोकतन्त्रलाई सुदृढीकरण गर्न राजनीतिक दल बलियो हुनुपर्छ भन्ने हाम्रो मोटा भनाइ, मुख्य चाहिँ आयोगको भनाइ, राजनीतिक दल बलियो हुनुपर्छ।
आयोगको
अब राजनीतिक दल कसरी बलियो हुन्छ त भनेर उहाँहरूले गर्नु पर्यो, उहाँहरूको पनि सुदृढीकरण गर्नु पर्यो नि, उहाँहरूले पनि भित्र सुदृढीकरण गर्नु पर्यो, पारदर्शिता हुनु पर्यो, होइन। अब त्यसमा पनि आयोगको तौरबाट भन्दाखेरि चाहिँ अब जस्तो लेखा परीक्षणका कुराहरू छन्, होइन,
आन्तरिक निर्वाचनको पनि कुरा होला।
आन्तरिक निर्वाचनको कुराहरू छन्, उहाँहरू पनि प्रोसेसमा गयो भने निर्वाचन राम्रो हुने भयो ओभरअल। त्यसले गर्दा ओभरअल त्यो निर्वाचन प्रक्रियाले गर्दा लोकतन्त्र बलियो हुने भयो। भनेपछि मुख्य स्टेक होल्डर त राजनीतिक दल हो नि, उहाँहरू बलियो हुनु भनेकै लोकतन्त्र बलियो हो भन्न खोजेको मैले।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
This program is brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, Prabhu Bank.
It's an AP1 presentation.